यो विद्यालयलाई स्वर्ण महोत्सवलाई सहयोग गर्नुहुने दाता सहयोगी दाताहरूको नाम सार्वजनिक गर्नुभएको छ। यो चाहिँ अलिकति यो विद्यालयले राम्रै काम गरेको भन्ने मेरो बुझाइ छ। पक्कै पनि स्वर्ण महोत्सव गर्दाखेरि धेरै ठाउँमा यस्तो खालको गरेको जस्तो मलाई लाग्दैन, यो चाहिँ राम्रै काम हो। र कतिपय स्वर्ण महोत्सवमा त्यो रसिद क्यानहरू पनि हराएको भन्ने पनि सुनेको छु, यहाँ हराएको छ जस्तो मलाई लागेन, होइन? पक्कै पनि राम्रै काम भएको जस्तो मलाई लाग्यो, होइन? हामीले बागमती गाउँपालिकाको नाम पनि यो ताम्रपत्रमा एक नम्बरमै छ, होइन? अब हामीले हाम्रो यहाँको समितिहरूले, यहाँको सरहरूले यो पैसा चाहिँ पाउने हो कि नपाउने हो भन्ने खालको आशय व्यक्त गरिरहनु भएको छ। पक्कै पनि हामी स्थानीय तहको स्थानीय सरकारले दिने दिने भनेर प्रतिबद्धता गरिसकेको चिज त्यो पक्कै पनि त यहाँहरूले पाउनुहुनेछ। यो कुनै पनि दुविधा मान्नुपर्ने आवश्यक छैन जस्तो मलाई लाग्छ। किनभने हामी दोस्रो गाउँसभा हुन चाहिँ के थियो भने असार अगाडि नै तयार गरिसकेको फाइल थियो, हाम्रो दायित्वमा राखेर त्यो भुक्तानी दिइसक्नु पर्ने थियो। अस्ति नै अलिकति बाई मिस्टेक त्यो भुक्तानी गर्दै गर्दा अरू भुक्तानी गर्दै गर्दाखेरि त्यो हाम्रो यहाँको 5 लाख रुपियाँ भुक्तानी गर्न छुटेछ भनौँ। हाम्रो दोस्रो गाउँसभा यो पुसको 28 गते गाउँसभा हुने भनेर हामीले तोकिसकेका छौँ। त्यो गाउँसभा पछाडि मात्रै अलिकति चाहिँ यो व्यवस्थापन गरेर चाहिँ बजेट व्यवस्थापन गरेर तुरुन्तै भुक्तानी गर्ने भन्ने कुरा हाम्रो छलफल भएको छ। यो महिनाभरिमा सायद तपाईँहरूको यो खातामा घण्टी बज्छ जस्तो मलाई लाग्छ, होइन? त्यसको लागि ढुक्क हुनुहोस्। तपाईँको चाहिँ कृषि सामग्रीहरू वितरण गर्नु चाहिँ चोइस नेपालले वितरण गरेको छ, स्वास्थ्य सामग्रीहरू वितरण गरेको छ।